नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी आँपगाछीमा भएको घडेरी जुन बिक्रीमा छ त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईलाई यो भिडियो मार्फत त्यो घडेरीको लोकेसन देखाइदिनेछु। इटहरी चोकबाट नै म भिडियो देखाइदिँदै जानेछु, तपाईले हेर्दै जानुहोला र सबै डिटेल्सहरू म यो भिडियो मार्फत भन्नेछु। यदि तपाईलाई मन पर्यो भने तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। जस्तै यो इटहरी चोक भयो। इटहरी चोकबाट अब हामी धरानपट्टि लाग्छौँ, जुन उत्तरपट्टि। म तपाईँलाई ठाउँको नाउँ अनि डिस्क्रिप्सन लेखिदिनेछु। यो हामी गोर्खा डिपार्टमेन्ट नजिक आइपुग्यौँ। तपाईँ यदि इटहरी जानुभएको छैन भने पनि तपाईँले यो लोकेसन मार्फत त्यो घडेरी राम्ररी हेर्न सक्नुहुन्छ। र तपाईँलाई मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो कमेन्ट्समा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु। हामी आइतबारे भित्र पस्ने बाटो पनि क्रस गर्ने गरिसक्यौँ। धरान जाने बसहरू लागिरहेछ। इटहरी दिनदिनै बढ्दै जाँदैछ। सालमा 3 देखि 4 हजारवटा घर नक्सा पास भएर बन्दैछ। धेरै धेरै ठुलो हुँदैछ। म यता लेफ्ट साइडबाट जाँदैछु। राइट साइडपट्टि यता आर्मी क्याम्प छ, जुन भिडियोमा देखिएको छैन। यहाँबाट यता विश्व आदर्श स्कुल जाने बाटो छ राइट साइडपट्टि। मेरो अरू पनि भिडियोहरू छन् जुन घडेरीको विषयमा, सस्तो खेत, सस्तो घडेरीहरू, त्यसको भिडियोहरू बनाएर मैले अपलोड गरेको छु। ती भिडियोहरू सबै हेर्नुहोला र लाइक र कमेन्ट गर्न नभुल्नुहोला। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। म यस्तो भिडियोहरू अरू बनाएर अपलोड गरिराखेको हुन्छु, तपाईँले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। बेललाई क्लिक गरिदिनुहोस्। बेललाई क्लिक गरिदिनु भयो भने मैले अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। मन पर्यो भने तपाईँले मलाई कल गर्नुहोस् अनि त्यो घडेरी या घर तपाईँले लिन सक्नुहुन्छ। हामी धरान जाने बाटो गइरहेका छौँ। यो पछि हलगडा आउँछ। हामी गरिमा होटल नजिक आइपुग्यौँ। इम्पेरियल होटल कति राम्रो छ, भित्र धेरै राम्रो छ, ठुलो पनि छ।
घडेरी यो गरिमा होटलको पछाडिपट्टि छ।
हलगडा, आँपगाछी, तरडा यो साइड धेरै राम्रो हुँदैछ, धेरै डेभलप पनि हुँदैछ। घरहरू पनि कति राम्रो गरेर बनिँदैछन्। यो एरिया धेरै राम्रो ठाउँ बनिरहेको छ इटहरीको। सबैलाई यो धरान लाइन धेरै मनपर्छ र अलिक शीतल पनि छ। यत्रो ठुलो बाटो बनाउँदा पनि कतै पनि कुनै पनि घर भत्काउनु परेन, यस्तो मजाले मिलाएर घर बनाएको छ। हामी आँपगाछी चोक आइपुग्यौँ। अब आँपगाछी चोकबाट हामी पूर्वतर्फ लाग्छौँ।
पूर्वतर्फ हामी लगभग 300 मिटर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। ठुलो बाटो छ, लगभग 30 देखि 40 फिटको पिच बाटो छ।
थोरै अगाडि गएपछि शाखा बाटो आउँछ र देखिहाल्नुभयो यो बाइक भएको ठाउँमा छ जग्गा। बाटो पनि ड्रेन लगाइसकेर बनाइसकेको छ। हेर्नुहोस् जग्गा यही हो, पूर्वपट्टि फर्केको छ। यो जग्गा मलाई धेरै मन परेको जग्गा हो, मलाई मनभित्रबाट मन परेको जग्गा। यो जग्गा धेरै राम्रो ठाउँमा छ। हेर्नुहोस् हाइटमा छ, यहाँ डुबान कहिले पनि हुँदैन, धेरै हाइटमा छ। हेर्नुहोस् सिमाना देखाइदिइरहेको छु मैले, यो सिमाना हो। अर्कोपट्टिको सिमाना यो दक्षिणपट्टिको सिमाना घर भइगयो। हेर्नुहोस् ट्रेनबाट पानी गइरहेको छ है। यो बाटो यता गरिमा होटल निस्किन्छ। घरहरू कस्तो मजाले बनाएको छ, सबैले आफ्नो कम्पाउन्ड घेरेर घरहरू बनाएको छ। घरहरू सबै ठुल्ठुलो घरहरू मात्रै छ। हेर्नुहोस् त्यहाँ ठुलो बाटो छ, पिच बाटो, त्यो अगाडि देखिएको घर नजिक बाटो, 16 फिटको बाटो ड्रेन लगाएर बनाइसकेको छ, ग्राभेल पनि गरिसकेको छ। पछाडिको सिमाना त्यहाँ पर प्लास्टिक देखेको ठाउँको हो। लम्बाइ 60 फिट छ लगभग र 30 फिट मुख छ, पूर्व फर्केको छ। दक्षिणपट्टिको सिमाना घर भयो, यो घर बनाएको छ, अलरेडी अगाडि ठाउँ छोडेर बनाएको छ। जग्गा धेरै राम्रो छ। तपाईँलाई यदि मन पर्यो भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जग्गा धनीसँगै डिल गरेर लिन सक्नुहुन्छ यो जग्गा। हेर्नुहोस् जग्गा महँगो भए पनि बस्ने ठाउँ धेरै राम्रो छ, आपगाछी। यसको पछाडिपट्टि फुटसल छ, ठुलो फुटसल। हेर्नुहोस् कि यो हाइवेबाट 300 मिटर लगभग पर्छ। यसको घडेरीको पछाडिपट्टि अर्को बाटोबाट यो गरिमा होटल निस्किन्छ, त्यताबाट आउन पनि सकिन्छ र आपगाछी चोकबाट पनि आउन सकिन्छ। मलाई मनभित्रैबाट मन परेको जग्गा यो, तर महँगो चाहिँ महँगो छ। 4.5 लाख रुपियाँ धुर तोकिएको छ। 30 फिट मुख, कस्तो रेक्टाङ्गल मिलेको जग्गा। तपाईँलाई 4 कोठे घर प्लस कम्पाउन्ड प्लस पार्किङ बनाएर घर बनाउन सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छु। मेरो अरू पनि भिडियोहरू छन् जुन सस्तो घर, सस्तो घडेरी, सस्तो खेत, ती भिडियोहरू पनि हेर्नुहोस् र लाइक गर्न नभुल्नुहोला, प्लिज लाइक गरिदिनुहोस्। र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। मैले आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। Thank you, have a good day.